दुर्गेश थापाले चाहिँ आफ्नो अडियन्सहरूलाई चाहिँ भगवानको संज्ञा चाहिँ दिनुभएको छ। दुर्गेश थापा स्टेजमा जाँदा धेरै सपोर्ट गर्ने उहाँका फ्यानहरूलाई चाहिँ उहाँले भगवान स्वरूप दिनुभएको छ र को को माथि उहाँ झुक्नुहुन्छ भन्ने र चाहिँ उहाँले खोल्नु भएको छ स्टेजमै। यो क्लिप हेर्नुहोस्।
दुर्गेश थापा तीन चिजमा झुक्छ। कुन कुन चिज हो भने त्यो एउटा आफ्नो देश नेपालपट्टि झुक्छ, अर्को भनेको हामीलाई जन्म दिने आमाहरूपट्टि झुक्छ, अर्को भनेको तपाईँहरू जस्तो भगवानपट्टि झुक्छ। त्यही भएर दुर्गेश थापा नाम होइन, ब्रान्ड।
ऋषि धमलाको श्रीमती पत्रकार ऋषि धमलालाई त तपाईँले चिन्नु नै भएको होला। उहाँ श्रीमती उहाँ एलिजा मोडेल होइन, उहाँ चाहिँ अब राजनीतितर्फ चाहिँ लाग्नुहुन्छ भनेर चाहिँ पत्रकार ऋषि धमलाले चाहिँ भन्नुभएको छ। क्लिप हेर्नुहोस्।
दाइ, के हो खासमा 84मा उहाँलाई तयारी पार्दै हुनुहुन्छ भन्ने हल्ला थियो, यो कतिको सत्य हो?
राजनीति गर्नको लागि सबैलाई खुला छ। एलिजा गौतमजीले पनि राजनीति गर्नुहुन्छ, गर्न सक्ने आधार छ होइन। उहाँ सक्षम महिला हो। त्यसैले गर्दाखेरि जनताको बिचमा चाहिँ जनताको मन जित्ने कुरा हो। राजनीति गर्ने भन्ने कुरा त्यति हल्का फुल्का लिनु हुँदैन, धेरै गाह्रो छ, जनताको मन जित्न गाह्रो हुन्छ म भन्छु।
अरुणिमा लम्साल धेरै उहाँका फ्यानहरू पनि हुन सक्छन् होइन। यो क्लिप यो भिडियो लिएर आएको छु। उहाँको चाहिँ डिभोर्स बारे चाहिँ उहाँले सबै कुरा खोल्नु भएको छ, के कसरी डिभोर्सहरू चाहिँ भएको थियो उहाँको भन्ने बारे यो क्लिप पनि हेर्नुहोस्।
तपाईँ यसअघि विवाह गरे लगत्तै श्रीमानसहित आउनुभएको थियो। तपाईँ अमेरिका पुग्न नपाउँदै या पुग्दा पुग्दै यहाँ फेरि के कस्ता समाचारहरू आयो भने तपाईँहरूको डिभोर्स भयो, भएको चाहिँ के होला भनिदिनुहोस्।
भइसकेको चाहिँ छैन, प्रक्रियामा चाहिँ छ।
अहिले जुन डिभोर्सको प्रक्रियामा हुनुहुन्छ होइन, तपाईँ डिभोर्स भइसकेको छैन?
हजुर छैन, किनभने उहाँले चाहिँ मलाई अमेरिकाबाट मैले कुरा गर्दाखेरि चाहिँ म दिन्न, म डिभोर्स दिन्न, जेसै गर्नु म अड्काउँछु, लम्बाउँछु, 10 वर्षसम्म राख्छु, तर म दिन्न, म सर्वोच्चमा जान्छु, खै के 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 भन्नुभयो है।
ए
अब I don't know डिभोर्सको केस सर्वोच्च जान्छ कि जाँदैन त्यो त थाहा छैन मलाई, तर उहाँले त्यस्तो भन्नुभएपछि
अहिले जुन तपाईँले डिभोर्स फाइल गर्नुभएको छ भनेपछि के त सहमतिमा कि
होइन, मैले मेरो तर्फबाट गरेको, उसँग केही छैन, ऊ छैन, केही छैन भने पनि ऊ सच्चा मान्छे छ भने जिन्दगी बिताउन सकिन्छ, तर कस्तो छ भने झुटो बोल्ने मान्छेसँग चाहिँ म जिन्दगी बिताउन सक्दिनँ।
विवाह गरिसकेपछि उहाँ पशुपति मन्दिर दर्शन गर्न जानुभएको थियो र त्यही पशुपतिकै टिका सिका लगाएर माला लगाएर यहाँ आउनुभएको थियो सोमा, र त्यो बेला जुन मुस्कान जुन हाँसो उहाँको अनुहारमा थियो, आज डिभोर्स फाइल गर्दाखेरि पनि त्यो हाँसो वा चमक कम भएको छैन। यसलाई कसरी लिनुहुन्छ?
त्यो चाहिँ जहिले पनि मेन्टेन गर्यो कि सी is very happy भन्ने चिज चाहिँ उसले देखियो र ऊ थियो पनि होला, देखाएको होइन, ऊ ह्याप्पी नै थियो होला उसको लाइफको फेजमा।
मेरो आफ्नो हाँस्ने, म रमाउने, रुने भन्ने बटन चाहिँ म अरूलाई दिँदिनँ, त्यो चाहिँ म आफैले नै चलाउँछु, त्यो मेरो सोचाइ छ। त्यही भएको हुनाले
चाहे जतिवटा विवाह होस्, चाहे जति पटक डिभोर्स गर्नु परोस्,
विवाह र डिभोर्सको मात्र कुरा पनि आउँदैन यसमा, अरू कुराहरू पनि आउँछ। अहिले मेरो चाहिँ अब अहिले तत्कालै भएको भएर हजुरले विवाह र डिभोर्स भन्नुभयो।
तपाईँ माथि नै किन यो समस्या आइलाग्छ, के लाग्छ तपाईँलाई?
बारम्बार भन्दा पनि पहिलो मेरो डिभोर्स चाहिँ कस्तो थियो भने मैले चिनेर 16-17 वर्ष हुँदादेखि भेटेर एउटा आफ्नै गाउँको होइन, आफ्नै उता विराटनगरकै मान्छेलाई भेटेर यो सालमा बिहा गर्ने है भनेर एउटा प्लान गरेर हामीले मान्छे बनौँ, किनभने त्यतिखेर त भर्खर हामी स्टुडेन्ट थियौँ, भरे प्लान गरेर बिहा गऱ्यो। त्यतिखेर सबै फ्यामिली चिन्ने, उहाँको फ्यामिली, मेरो फ्यामिली, एउटा त्यो आउ जाऊ एभ्रिथिङ थियो, काहीँ पनि त्यहाँनिर कुनै पनि कुरा लुकेको थिएन, पारदर्शी थियो नि त। लगभग 12-14 वर्षपछि हाम्रो कुरा नमिलेर हामी छुट्यौँ, तर हाम्रो समझदारीमा हामी दुईजनाले अब हाम्रो जिन्दगी यसरी सँगै बस्दा झगडा भएर राम्रो हुँदैन र हामी समझदारीमा हामी छुटौँ न त भनेर बच्चाको लागि चाहिँ उसलाई असर नपरोस्, उसलाई बच्चाको लागि चाहिँ जुन बेला पनि आमा बुवा चाहिँ हामी चाहिएको बेला हुने भन्ने समझदारीमा गऱ्यौँ। र स्टिल हाम्रोमा चाहिँ हामी बिचमा चाहिँ राम्रो सम्बन्ध छ, हस्बेन्ड वाइफ सक्यो, तर बिहाभन्दा अगाडि हामी एउटा साथीको सम्बन्ध थियो भने बिहा अब डिभोर्स पछि पनि एउटा साथी र प्लस मेरो बच्चाको बुवा र म चाहिँ उसको बच्चाको आमा भन्ने हुँदा त्यो रिलेसन त जाँदैन कहिले पनि। र राम्रै छ सम्बन्ध, खालि एउटा श्रीमान श्रीमतीको होइन, एउटा राम्रो समझदारीको, एउटा अन्डरस्ट्यान्डिङको बच्चाको लागि राम्रो हुने सम्बन्ध छ हाम्रो।
सुजन चापागाईलाई त तपाईँले चिन्नु नै भएको होला। उहाँको गीत सुन्दा होइन सुन्नु सुन्नु लाग्छ धेरै व्यक्तिहरूलाई, धेरैलाई लाग्न सक्छ उहाँहरू स्टेज प्रोग्राम चाहिँ किन गर्नुहुन्न, कन्सर्ट चाहिँ देखिनुहुन्न, जानुहुन्न भन्ने जस्तो जिज्ञासा तपाईँको छ भने उहाँले त्यसबारे चाहिँ कुरा खोल्नु भएको छ। यो क्लिप पनि हेर्नुहोस्।
तपाईँका यतिका सृजनाहरू हिट छन्, गीतहरू हिट छन्, तथापि मेला महोत्सवहरूमा देख्दै देख्दैनौँ भन्दा पनि हुन्छ। यहाँलाई कहिले मैले चाहिँ मेला महोत्सवमा गएको गाएको देखेको छुइनँ, किन होला यो चाहिँ?
ए हजुर हजुर, मेला महोत्सवको कुरा चाहिँ म जान्थेँ पहिला यसरी एज अ प्रोफेसनल यता म्युजिकमा लाग्नुभन्दा अगाडि कहिलेकाहीँ महोत्सवहरूमा पनि गएँ। अहिलेको बेला चाहिँ म सुरुवात गरिरहँदाखेरि मेरो गीतहरूको सेटलिस्ट पनि बिस्तारै बढाउँदै गर्दाखेरि आफ्नो सपनालाई पनि जोडिँदै गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै आफ्नो सेटलिस्टहरू बढ्दै जाँदाखेरि सङ्गीतकै कुराहरूमा त्यति धेरै लागिसकेपछि अब मेला महोत्सवमा चाहिँ एउटामा गइसकेपछि सबैमा जानु पऱ्यो, फेरि कसैलाई काखा कसैलाई पाखा गर्न नि अलि मिल्दैन। त्यसले गर्दा पनि सुरुबाटै कति कुराहरूमा चाहिँ म होइन, म यता खासमा मेरो चाहिँ लाइभ ब्यान्ड अनुसारको मेरो कन्सर्टवाला लाइफमा चाहिँ म आफू तयारी हुँदैछु।
होइन, सबैमा जाँदा चाहिँ के बिग्रिन्छ?
त्यसले गर्दा पनि अब महोत्सव भन्ने बित्तिकै विभिन्न धेरै कलाकार आउने बित्तिकै त्यो खालको टेक्निकल कुराहरू सबै कुराहरू ब्यालेन्स भएर अडियन्समा पुगिसक्न भ्याउँदैन, किनकि मेरो टोली पनि ठुलो छ। फेरि म एक्लै एकल नै म आफू भोकल र ट्र्याकमा मात्र जाँदाखेरि म जान्थेँ भने चाहिँ मलाई धेरै सजिलो हुन्थ्यो, हुन्छ हजुर म आउँछु भनेर पनि जान्थेँ सबै ठाउँमा। तर म लाइभमा आफूलाई स्टेजमा केही गाउँछु भनेर अगाडि उभिसकेपछि म आफ्नो वाद्यवादन लिएर नै जान्छु भनेर पहिल्यैदेखि नै एउटा सपना पनि राखेको थिएँ। अनि त्यही सपनालाई अगाडि बढाउँदा बढाउँदै ठुलो टिम पनि ठुलो छ, खर्च पनि ठुलो छ, त्यसले गर्दाखेरि फेरि महोत्सवमा त्यति सहज पनि हुँदैन कति कुराहरू।
अनुरोधै आउँदैन कि या तपाईँले स्वीकार्नुहुन्न?
होइन, अनुरोध त आउँछ, बेला बेलामा आइरहेको हुन्छ। उहाँहरूलाई म मनाउँछु, यसो यसो गर्दैछु, म पनि बिस्तारै सुरु गर्दैछु, कलेक्ट गर्दैछु, मेरा पनि गीतहरू धेरै छैनन्, यसरी यसरी कामहरूमा व्यस्त छु यताउता भन्नु उहाँहरूलाई रिझाएरै भन्छु।
दिपाश्री निरौलालाई त तपाईँले चिन्नु नै भएको होला, कुनै प्रोग्रामहरूमा पनि देख्नु नै भएको होला। उहाँले चाहिँ आफ्नो नृत्यहरू चाहिँ गरेर सबैलाई चिनाउन सफल हुनुभएको छ। उहाँले चाहिँ आफ्नो विवाह चाहिँ गर्नुभएको छैन, तर चाहिँ आफ्नो बाउको विवाह देखेको सम्मको कुरा चाहिँ कुनै पोडकास्ट मार्फत खोल्नु भएको छ। उहाँको यो कुरा सुन्नुहोस्।
टेस्टको इक्जामको बेलामा आमा बित्नुभयो।
उम्, उम्, उम्।
त्यसपछि एसएलसी, अब तपाईँको कलेज जाँदा ओर्दा बुवा मैले चाहिँ के लाग्यो भने बुवा चाहिँ एकदम एक्लो फिल भएको फिल गरेँ क्या मैले। बुवालाई अब बिहानै उठेर म कलेज जानुपर्ने, म पढ्न जानुपर्ने, ट्युसन जानुपर्ने, के गर्नुपर्ने, तर बुवालाई खानासाना पकाएर हतार हतार गरेर बुवालाई खाना छोडिदिएर अनि म जानु पर्थ्यो नि त कहीँ जाँदाखेरि।
पार्टनर गुमाउनु भयो। उम्, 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 उम्,
तर बिचरा बुवाले एक्लै पस्केर खानुहुन्छ, सानो सानो छ नि त भाइ बहिनी होइन।
उम्, अँ, उहुँ,
गोपाल त भनौँ न आमा खस्दाखेरि 8 वर्ष जति नै थियो होइन मेरो भाइ, अनि रानु त्यही 10 वर्ष जस्तो थिए।
अँ, उहुँ, उम्, उम्,
भनेपछि त उनीहरू एकदम सानो साना, उनीहरूलाई पनि मैले सम्हाल्नु पर्ने होइन।
अँ, एक्ज्याक्टली।
म पनि आफै सानै नै थिएँ, 15 वर्ष जति नै थिएँ होला म, अनि त्यो सानै नै थिएँ।
उहुँ,
म भान्डाङ भुन्डुङले के सम्हाल्न सक्नु भन्नु न होइन, गाह्रो हुन्थ्यो नि।
एक्ज्याक्टली।
तर पनि बुवाको एक्लोपन चाहिँ मलाई फिल भइरहन्थ्यो। तर राम्रै भयो, मेरो दिदी भिनाजुहरूले चाहिँ अहिलेको मम्मी खोजेर बिहा गरिदिनु भयो।
उहुँ, उहुँ।
सुरुमा त अलिकति गाह्रो भयो बुवा एकदमै गाह्रो भयो मलाई चाहिँ।
कन्भिन्स हुन बुवा चाहिँ?
बुवा चाहिँ अब जे भन्छ तिमीहरू एकदम पोजिटिभ मान्छे, जे तिमीहरू जे चाह जे सोच्छौ भन्ने खालको बुवाको फिल भयो।
अँ, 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 अँ।
तर मलाई चाहिँ हुन्छ नि, पछि मैले चाहिँ आफैले रियलाइज गरेँ कि म पनि तितर बितर हिँडिरहेको छु, भाइ बहिनी पनि सानै सानो, बुवाले के गरेर बस्नुहुन्छ त भन्दाखेरि त बिहा गरिदिएको एकदम राम्रो गर्नुभयो दिदी भिनाजुले भन्ने खालको पछि कन्भिन्स भएँ म।
उहुँ, उहुँ, उम्। तर सुरुमा त आफ्नो जन्म दिने आमाको स्पेसमा कोही आउँछ भन्दाखेरि त म
राधिका, साँच्चै मैले एउटा कुरा भन्नु पर्दाखेरि चाहिँ भर्खर आमालाई गुमाएको छु, हामी एक्लो भएको छौँ, अनि बुवाले पनि अब बुवा पनि अब अर्कोसँग बिहा गरेर जाँदाखेरि चाहिँ अनि बुवा टाढिनुहुन्छ भन्ने चाहिँ भयो क्या मलाई चाहिँ।
उहुँ, उहुँ। एक्ज्याक्टली। टाढिन्छ भन्ने पिरो। उहुँ, उहुँ।
त्यो सबभन्दा धेरै एट्याक चाहिँ त्यस्तो आउँदो रहेछ क्या।
सबैलाई त्यही नै पिरो हुन्छ सायद।
अनि बुवा चाहिँ बुवासँग पनि टाढियो भने त बिल्कुलै टुरो भएनौँ त हामी भन्ने चाहिँ त्यो
एक्ज्याक्टली। ओ सिट, कस्तो सिरिङ्ग भयो।
खालको फिल भयो क्या मलाई चाहिँ, बुवा टाढिनुहुन्छ भन्ने खालको फिल भयो।
अँ, अँ, अँ। उम्, उम्, उम्।
तर राम्रै छ अहिले।
किनभने त्यो किन पनि सोच आएको हो भने हामी चाहिँ कसरी हुर्केको हुन्छौँ भने त्यो एउटा सौताने भन्ने चिजलाई चाहिँ एकदम नेगेटिभली लिएर हुन्छौँ नि त।
हो, तर त्यो सौतेनी भन्ने शब्दमा पनि त राम्रा कुराहरू होला नि त।
एक्ज्याक्टली,
तर फेरि बुवाले मेरो आमा हुँदै बिहा गर्नुभएको भए पनि अर्कै कुरा हुन्थ्यो होइन, त्यो चित्त दुखाइ हुन्थ्यो।
त्यो त साह्रै नै चित्त दुखाइको कुरा हुन्छ नि।
तर बुवा त्यही त, त्यही भने त्यो सकिँदैन पनि होइन।
लाइफ टाइम एक्सेप्ट गर्न नसकिने पनि हुनसक्छ।
अनि बुवाले चाहिँ अब आमा बितेर गएपछि अनि त्यसपछि बुवाको एक्लोपनले गर्दा त्यो खालको डिसिजन भयो। तर जे भयो राम्रो भयो।
कति टाइम पछि गराइदिनु भएको थियो बिहा चाहिँ?
एक वर्षपछि
बाउको बिहे देख्लास् भन्ने उखान त साँच्चीकै पुरा भयो।
मेरो भाइ बहिनीले चाहिँ देखे बिहा गरेकै दिन, म त यही काठमाडौँमै थिएँ।
किन जानु भएन?
त्यस्तै केही पऱ्यो होला, पैसा पनि थिएन होला, हुन पनि सक्छ।
के चित्त दुखेर होला? त्यस्तो हुनसक्छ नि त, कतिपय कुराहरू चाहिँ नदेखेकै राम्रो भन्ने पनि लाग्छ नि।
दुर्गेश थापालाई तपाईँको भाउ बढेको हो भनेर सोद्धा चाहिँ उहाँले के जवाफ दिनुभएको छ त यो क्लिप हेर्नुहोस्। कलाकारहरूको लाइफस्टाइलको कुरा चाहिँ धेरैको जिज्ञासा पनि हुनसक्छ। अब त्यो लाइफस्टाइल के कस्तो हुन्छ भन्ने बारे चाहिँ प्रकाश सपुतले खोलेका छन् र उहाँले सुरुदेखि के कस्तो गरे त होइन, के कस्तो गर्नु पर्दो रहेछ म्युजिकहरू खेल्न होइन, तपाईँको धेरै कुराहरूमा चाहिँ रिप्लेस गर्नु पर्दो रहेछ, त्यसबारे पनि केही खोल्नु भएको छ, यो क्लिप हेर्नुहोस्।
जस्तो बाहिरबाट हेर्दा तपाईँलाई जति थाहा छ मलाई पनि त्यति नै थाहा त्यो फाइनेन्सको कुरा, इन्टरनल कुराहरू।
अँ। उम्।
तर बाहिरबाट हेर्दाखेरि चाहिँ जस देखिन्छ नि त पोसिबिलिटीहरू
तपाईँलाई अलि धेरै थाहा छ।
तपाईँलाई चाहिँ लोभ लाग्छ लाग्दैन पैसा खर्च गर्नलाई?
रहेछ है भन्ने हुन्छ। कसलाई म यस्तो म मेरो म चाहिँ म I'm सरी होइन, जस्तो म चाहिँ मेरो खर्च गर्ने कुरामा मलाई थाहै हुँदैन कि मलाई चाहिँ होइन, त्यो एकदमै धेरै मेरो त फेरि फ्यामिलीहरू ठुलो पनि भयो, रेस्पोन्सिबिलिटी पनि भयो होइन।
तपाईँलाई कमाएको हिसाबमा चाहिँ अड्किनु भयो त तपाईँ। अँ, हो। अँ, अँ, अँ,
अनि कस्तो पनि भयो भने अब सुरु सुरुमा, अहिले त त्यस्तो मतलब लाग्दैन होइन, अब त्यो एक खालको मेन्टालिटी सेट भइसक्यो।
अँ। अलिकति
सुरु सुरुमा चाहिँ त्यो हुन्छ नि, ल अब अलिकति होइन, अब कहाँबाट दुःख गरेर आएको होइन, लाइफ स्टाइल जिउनुपर्छ होइन, अलिकति टाइपको होइन हुन्छ नि, ल कहाँ अब कफी खान पनि 5 स्टारमै जाने होइन, त्यस्तो सुरु सुरुमा चाहिँ हल्का हल्का 1-2 वर्ष चाहिँ हल्का दियो नै होइन, लाउने बेलामा चाहिँ महँगो महँगो जुत्ता लाउनु पर्ने होइन, अलिकति त्यस्तो टाइपको पनि सोखहरू टाइपको हुन्छ।
पैसा भनेर टाइपको कि होइन, हो नि। अँ, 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 त्यो पहिला पुरा गर्नु नसकेको सोखहरू पुरा गरिन्छ नि त।
लाइफस्टाइल चेन्ज देखियोस् भन्ने चाहिँ मैले मेरो लागि भन्दा पनि म एकदमै साधारण मान्छे हो, म त त्यो जान्दा पनि जान्दिनँ, भएर नभएर भन्दा पनि मलाई त्यो अलिकति अलिकति उ गरेर हिँड्यो भने पनि आफैलाई लाज लाग्छ होइन, म त्यस्तो केही कुरामा सक्दैन।
उम्, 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 उम्। सुनसुन लाउनु भएको रहेछ तपाईँ।
तर फ्यामिलीहरूको कुरामा चाहिँ जस्तो बाबा मम्मी भाइहरूलाई अरूलाई लाइफस्टाइल दिने कुरामा चाहिँ उहाँहरूको लाइफ जसरी आयो त्योमा चाहिँ चेन्जेस देखियोस् भन्ने कुरा लाग्छ।
उम्,
अनि खर्चको कुरामा चाहिँ मलाई थाहै हुँदैन खर्च कहाँ गर्ने कहाँ नगर्ने भन्ने, तर मलाई के कुरामा चाहिँ मलाई कमाइ भइरहेछ कि छैन भन्ने कुरामा चाहिँ म ऊ चाहिँ हुन्छ मलाई।
उम्, उम्।